हेलो एभ्रिवन, नमस्ते। स्वागत छ यहाँहरूलाई रुबीको नेपाली किचनमा। आज चाहिँ म यहाँहरूलाई स्वादिलो अमिलो पिरो टक्क परेको कागतीको अचार चाहिँ बनाएर देखाउँदैछु। यसरी बनाएको यो कागतीको अचार तितो पनि हुँदैन, साथै यो अचार बनाउन चाहिँ निकै नै सजिलो पनि छ। अनि यो कागतीको अचार चाहिँ हेल्थको लागि पनि एकदमै लाभदायक हुने भएकोले हजुरहरूले पनि एकपल्ट यो कागतीको अचार चाहिँ अवश्य पनि बनाउनुहोला। कागतीको अचार बनाउनको लागि मैले यहाँ आधा केजी कागती लिएकी छु। अनि कागती चाहिँ सकेसम्म पाकेको छ भने एकदमै राम्रो, पाकेको कागतीबाट बनेको अचार चाहिँ मिठो हुन्छ। अनि कागती चाहिँ हामीले एकदमै छानी छानी नै राख्नुपर्ने हुन्छ। सडेको गलेको कागती छ कि छैन भनेर चेक गर्ने, सडेको गलेको कागतीलाई हटाउनु पर्छ। अनि यता मैले पखालिसकेँ यो कागतीलाई। अब पखालेपछि सुतीको कपडामा राखेर 2 घन्टाको लागि घाममा राख्दैछु। यसमा पानी चाहिँ हुनु हुँदैन, सुक्खा बनाउनु पर्छ कागतीलाई। अब यो कागतीलाई चाहिँ हामीले काट्ने, सानो सानो कागती भएको कारणले यसको चाहिँ मैले 4वटा टुक्रा गरेकी छु। ठुलो कागती छ भने आफ्नो हिसाबले सानो ठुलो चाहिँ हजुरहरूले कागतीको पिस गर्न सक्नुहुन्छ। कागतीमा भएको यो बिउ चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। सबै कागतीबाट बिउलहरूलाई चाहिँ मैले निकालेर रेडी गरिसकेकी छु। अब यसलाई एउटा भाँडामा खनाउँदै कागतीलाई चाहिँ हामीले सकेसम्म एक हप्ता जतिको लागि नुनमा मिक्स गरेर राख्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले कागतीलाई चाहिँ प्लास्टिकको अथवा काँचको भाँडामा अनि छ भने स्टिलको भाँडामा पनि हामीले यसलाई राख्न सक्छौँ। एल्युमिनियमको भाँडामा चाहिँ नराख्नुहोला। अब यो कागतीमा चाहिँ मैले आधा चम्चा जति हल्दी राख्दैछु अनि आधा कप जति म यसमा नुन राख्दैछु। यो कागतीको अचार बनाउँदा हामीले नुन चाहिँ अलि धेरै नै राख्नुपर्ने हुन्छ। नुन धेरै राख्यो भने कागतीको अचार तितो पनि हुँदैन अनि छिट्टै नै गल्छ पनि। अनि पछि चाहिँ हामीले यसमा नुन पनि थप्नु पर्दैन। पछि जब हामी यसमा मसलाहरू एड गर्नेछौँ अनि हरियो खुर्सानी पनि म चाहिँ यसमा राख्दैछु। त्यही भएर पहिला नै एक्स्ट्रा नुन चाहिँ मैले यसमा एड गरेकी छु। मजाले कागतीमा नुन र हल्दीलाई मल्ने, त्यसपछि हामीले यसलाई घाममा 2 दिनको लागि चाहिँ राख्ने। टोटली हामीले यो कागतीलाई नुनमा मिक्स गरेर एक हप्ताको लागि राख्नुपर्ने हुन्छ। सुरुको 2 दिन चाहिँ हामीले घाममा लगाउने। हरेक दिन यो कागतीलाई चलाउन चाहिँ बिर्सिनु हुँदैन। यो कागती चाहिँ पहिलो दिनको थियो अनि यो चाहिँ 2 दिन भयो लगभग मैले यसलाई घाममा राखेको। 2 दिनमा नै हाम्रो कागती चाहिँ लगभग गलिसकेको छ। अब कागती एक हप्तापछि हाम्रो कस्तो देखेको छ म यहाँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त, यो कागती चाहिँ मजाले नै गलिसकेको छ। 2 दिन घाममा लगाइसकेपछि यसलाई रुम टेम्परेचरमा मैले राखेकी थिएँ अनि नगुम्साएर नै राख्ने हामीले यसलाई। म यहाँहरूलाई एउटा कागती थिचेर पनि देखाउँदैछु, मजाले नै गलेको छ कागती चाहिँ। ल हेर्नुहोस् त। अब चाहिँ म अचारको लागि मसला रेडी गर्दैछु। मसला बनाउनको लागि यहाँ एउटा प्यान बसालेकी छु मैले। सानो चम्चाको आधा चम्चा मेथीको दाना राखेर एकैछिन भुट्ने। पहिला कागतीको अचार बनाउँदा मेथीको दाना एकदमै थोरै राख्नुपर्ने हुन्छ। मेथी चाहिँ मजाले भुटिसक्यो। अब चाहिँ म यसमा धनियाँ राख्दैछु। त्यसै गरेर सौँफ पनि राख्दैछु। धनियाँ चाहिँ सानो चम्चाको 2 चम्चा, सौँफ चाहिँ 1 चम्चा अनि जिरा पनि 1 चम्चा नै राखेँ। आधा चम्चा हामीले कालो मरिच राख्ने। टिमुर मनपर्छ भने मरिचको सट्टा टिमुर पनि हजुरहरूले राख्न सक्नुहुन्छ। अब मसलाहरूलाई चाहिँ हामीले सानो आगोमा नै मजाले एकैछिन भुट्ने। मसला चाहिँ मैले भुटिसकेँ। त्यसपछि हामीले यसमा तोरी राख्ने। तोरी चाहिँ 2 चम्चा मैले राखेकी छु। सानो आगोमा एकैछिन मात्रै यो तोरीलाई भुट्ने, धेरै डराउनु भने हुँदैन अनि यसको कलर पनि चेन्ज गर्नु हुँदैन। एकैछिन मात्रै भुटेकी छु मैले यो तोरीलाई। त्यसपछि म फटाफट झिक्दैछु। मसलाहरू चाहिँ सेलाएपछि नै हामीले मसलालाई पिस्नेछौँ। यति बेला हाम्रो यो प्यान चाहिँ तातो नै छ। यति बेला नै म यसमा आधा कप जति तोरीको तेल राख्दैछु। तेललाई तताएर अनि यसलाई सेलाएर नै अचारमा हामीले एड गर्नेछौँ। तेल तातो भइसक्यो। अब यता चाहिँ हाम्रो मसला पनि सेलाइसकेको छ। अब यसलाई मिक्सीको जारमा एड गरेर मसला चाहिँ हामीले मसिनो गरेर नै पिसेका छौँ। कागतीको अचारमा चाहिँ हामीले हरियो खुर्सानी पनि एड गर्दैछौँ। हरियो खुर्सानीलाई चाहिँ मैले 1 घन्टा जति घाममा सुकाएर बिचबाट चिरा पारेर यसमा एड गरेँ। अहिले भर्खरै पिसेर रेडी गरेको जुन मसला छ त्यो पनि यसमा एड गर्ने। नुन भने हामीले राख्नु पर्दैन। 1 चम्चा चाहिँ मैले भुटेर पिसेको रातो डल्लो खुर्सानी राखेँ भने आधा चम्चा हल्दी राखेकी छु। अनि यो तताएर सेलाएको जुन तेल थियो तोरीको त्यो एड गर्ने। यति राखिसकेपछि अब अरू केही कुरा राख्नु पर्दैन। अब यसलाई मजाले मिक्स गर्ने। अब चाहिँ हजुरहरूले यो अचार चाहिँ आजैबाट खान थाल्नु भए पनि हुन्छ, खासै फरक पर्दैन। तर अचार चाहिँ जति पुरानो भयो त्यति नै मिठो, सबै कुरा मरमसलाहरू मिक्स भइसकेको हुन्छ, गलेको हुन्छ, अझै मिठो हुन्छ।
धेरै दिन राख्यो त्यति पछि नै मिठो हुन्छ अचार चाहिँ। अनि अब यो अचारलाई मैले मिक्स गरिसकेपछि एउटा सफा काँचको डब्बामा म एड गर्दैछु। अचार राख्नुभन्दा पहिला चाहिँ डब्बालाई मजाले पखालेर घाममा सुकाउन चाहिँ नबिर्सिनु होला। अनि अचार निकाल्दा पनि पानी नभएको चम्चाले निकाल्नु भयो भने हाम्रो अचार चाहिँ लामो समयसम्म टिक्छ। अब यो अचारलाई चाहिँ अझ लामो समयसम्म टिकाउन चाहनुहुन्छ भने हजुरहरूले यसलाई चाहिँ 2 दिन घाममा अवश्य पनि लगाउनु होला। त्यसपछि हजुरहरूले यसलाई रुम टेम्परेचरमा राखेर लामो दिनसम्म खान सक्नुहुन्छ। आशा छ हजुरहरूलाई यो कागती र हरियो खुर्सानीको अचार मन पर्यो होला भनेर। रेसिपी मन परेमा साथी फ्यामिलीमा चाहिँ सेयर गर्न नबिर्सिनु होला। फेरि पनि म यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।